के गरेर पढिरहेछ, के गरेर खाएको छ, कसो गरेको छ, त्यो कहिले पनि सम्झिँदैन। एउटा जागिर खायो बल्ल बल्ल, त्यही पनि ज्यालदारीमा जागिर खाइरहेको छ। यता आउनु पर्यो भने उता जाला भन्ने डर हुन्छ, त्यस्तो गरेर खानु परेछ। नखाऊ भने पनि बच्चा कसरी पाल्ने, कसरी हुर्काउने भन्ने बाध्यता।
हामीलाई राज्यले यतिसम्म धोका दिएको छ कि सिंहदरबारमा पुर्यायौँ हामीले, हजारौँ हजारौँको बलिदानले सिंहदरबार पुग्नुभयो। अहिले उहाँहरूले हाम्रो योगदानलाई कदर गर्नु भएन, बिर्सिनु भयो। त्यो दुःखको पीडा।
र यी नेतादेखि मलाई आज शहीदको आत्मा चढेको हुनाले म शहीदको आत्माबाट म एउटा दानवीरले मलाई हाँसो आइरहेको छ। नेपालका धिर लाग्ने नेताहरू आज हाम्रा शहीद परिवार र घाइतेहरूलाई तर्पाई तर्पाएर अझ घुर घुर पिएर बसिरहेका छन्।
एउटा महिला म परेको छु, मैले भोगेको त्यो टिम्बुर कर्पोरेसनमा जागिर खाने सरकारी कर्मचारी कि उसको चाकरी गर्नुपर्ने कि चाहिँ उसित चाहिँ नि चाकरी गरेको जे जे हुन्छ त्यो काम गर्नुपर्ने भनेर मैले भोगेको भएर।
नमस्कार, म सुनिता घिमिरे, वासुदेव घिमिरेको श्रीमती। हामीलाई चाहिँ सरकारले सम्झिनु पर्ने हो, तर नसम्झे पनि हामीलाई ऋषि दाइले चाहिँ उहाँले हामीलाई सधैँ वर्षमा उहाँले सम्झिनुहुन्छ। सरकारले हामीलाई सम्झिँदैन, यदि हामी जाँदा पनि हामीलाई चिन्दैन, सरकारले हामीलाई चिन्न चाहँदैन र चिन्दैन। हाम्रै श्रीमानको रगतले उहाँहरू त्यहाँ सत्तामा पुग्नुभयो, पुगेर अहिले उहाँ आफ्नो र आफ्नो सन्तानको र आफ्नो भविष्य मात्रै बनाउन लाग्नुपर्छ। तर उहाँहरूले सोच्नु पर्थ्यो शहीदको परिवारलाई पनि र उहाँको पनि बच्चाहरू छ भनेर सम्झिनु पर्थ्यो। तर सरकारले कहिले पनि सम्झिँदैन, खालि व्यक्तिगत हिसाबले हेर्ने, व्यक्तिगत हिसाबले लाने। तर अहिलेसम्म पनि एउटा रोजगारी दिनु सकेको छैन। शहीदको बच्चाहरू के गरेर पढिरहेछ, के गरेर खाएको छ, कसो गरेको छ, त्यो कहिले पनि सम्झिँदैन। एउटा जागिर खायो बल्ल बल्ल, त्यही पनि ज्यालदारीमा जागिर खाइरहेको छ। यता आउनु पर्यो भने उता जाला भन्ने डर हुन्छ, त्यस्तो गरेर खानु परेछ। नखाऊ भने पनि बच्चा कसरी पाल्ने, कसरी हुर्काउने भन्ने बाध्यता। हामी जागिर खाने कि नखाने? सरकारले जहिले पनि हामीलाई के अरे भत्ता एउटा दियो भने त्यो 5,000 7,000ले हामीलाई के गर्न पुग्छ? हाम्रो भाडा तिर्न पुग्छ कि हामीलाई खान पुग्छ कि हाम्रो बच्चा हामीले कसरी पढाउने? हामीलाई पनि पढाउनु पर्यो, हाम्रो पनि त हेर्नु पर्यो नि। तर सरकारले खालि आफ्नो आफन्त र बच्चाहरू मात्रै हेर्ने, उहाँहरूको मात्रै आफ्नो आफ्नो व्यक्तिगत हिसाबले हेर्ने। हाम्रो श्रीमानको रगतले त उहाँहरू त्यहाँसम्म पुग्न सक्नुभयो नि, नत्र भने सायद उहाँहरू पनि त्यहाँ पुग्न सक्नुहुन्थेन। तर यति कुरा हो कि हामीलाई अहिलेसम्म कुनै कसैले पनि हामीलाई कुनै मिडियाहरूले फोन गर्नुहुन्न। ऋषि दाइले हरेक वर्ष हामीलाई जहिले पनि सम्झिनु भएको छ। उहाँले त गर्नु पर्ने गर्नुहुन्छ, तर सरकारले पनि गर्नुपर्ने हो नि त, किन गर्दैन? शहीदको परिवार भेट्न गयो भने हामीलाई भेट्न दिइँदैन, मन्त्रालयभित्र छिर्न गाह्रो छ हामीलाई। जागिर एउटा अहिलेसम्म यत्रो 12-13 वर्षसम्म हामीलाई जागिर एउटा थाहै गर्न सक्दैन, राम्रोसँग गराउन सक्दैन। अहिलेसम्म के गरेर छ, हेरेछ, के हेरेछ? खालि व्यक्तिगत हिसाबले मात्रै हेर्ने, एउटा एउटालाई बोक्ने हिँड्ने, नाम चाहिँ भने शहीद परिवार भनी लिने, अनि आफूहरू मात्रै आफ्नो परिवार आफ्नो आफन्तलाई मात्रै गरेर हुन्छ सरकारले। हस्, यति भन्दै बिदा माग्छु।
सर्वप्रथम त ज्ञात अज्ञात शहीदहरूप्रति मेरो हार्दिक श्रद्धाञ्जली। प्रजातन्त्र र लोकतन्त्रको लागि लड्दै मात्रै तर आज राज्यले हेर्दैन, राज्यले एउटा दबाई खाइराख्न पर्ने, एउटा हस्पिटल गयो एउटा दबाई दिन्छ, अर्को दबाई किन्नु छैन, 2 महिना पछि आइज भन्छ। आफ्नो घरबाट गुमाइयो, आफ्नो केही छैन। तर अहिलेसम्म
उभिएर खडा भएर राम्रोसित राख्नुहुन्छ। बोल्नु बोल्नु।
राज्यले अहिलेसम्म केही गर्दैन। हामीले हजारौँ हजारौँ हजारको बलिदान 17,000 शहादत गरे, तर आज राज्यले सर्वसाधारण जनताहरूले लोकतन्त्रको लागि लडे सयौँ घाइते योद्धाहरू छन्। अझै पनि हामी जस्ता योद्धाहरूको राज्यले उचित सम्मान सहित घोषणा गर्नुपर्छ। जिउँदो सहित हामी जस्ता राज्यले कुना कुना काप्चामा बसेका नेपालीहरू दाजुभाइ दिदीबहिनीहरूको सम्पूर्णको तिनको स्वास्थ्य, शिक्षा, रोजगार राज्यले गर्नुपर्छ। आश्रित परिवारहरूको समेत राज्यले उपचार गर्नुपर्छ। हामीलाई राज्यले यतिसम्म धोका दिएको छ कि सिंहदरबारमा पुर्यायौँ, हामीले हजारौँ हजारौँको बलिदानले सिंहदरबार पुग्नुभयो। अहिले उहाँहरूले हाम्रो योगदानलाई कदर गर्नु भएन, बिर्सिनु भयो। त्यो दुःखको पीडा आज नेपाली जिउँदा सहित हजारौँ होलान्, तिनको पनि राज्यले उचित सम्मान गरोस्। हामी जस्ता घाइते योद्धा जनआन्दोलनका घाइतेलाई राज्यले लाखापाखा गरेको छ। यो राज्यले गर्न पाइँदैन भन्ने मेरो पूर्ण आशा हो। राज्यले घाँस बाँस कपासको पूर्ण ग्यारेन्टी गरोस् भनी आशा गर्दछु भन्दै म बिदा हुन्छु। धन्यवाद।
पत्रकार साथीहरू, अब तपाईँहरूको
ढालबहादुर नाम मेरो ढालबहादुर बस्नेत हो, रामेछाप गुन्देल 9 हो। अहिले हाल उमरकुण्डा गाउँपालिका वार्ड नम्बर 1।
कुन ठाउँमा कसरी घाइते हुनुभयो तपाईँ?
म यो काठमाडौँमा भएको।
काठमाडौँमा कि गोली लागेको हो यहाँलाई? कहाँ कहाँ गोली लाग्यो त्यो घटनाक्रम पनि अलिकति बताइदिनुहोस् न।
मलाई यहाँ पछाडि लाग्यो। अहिले मेरो यो न बालबच्चाले हेर्छ, बालबच्चाहरूको अलिकति गाह्रो छ, परिवार मुटु रोगी, आफू नियमित दबाई खाइरहन्छ।
पत्रकार बन्धुहरू, म जनआन्दोलन 62 साल जनआन्दोलनको घाइते हो। म जनआन्दोलन 62 शहीद र घाइते सल्लाह समितिको केन्द्रीय अध्यक्षमा काम गर्दैछु र विभिन्न कालखण्डमा आन्दोलन जोडिएका 17 संस्थाको म त्यसमा पनि सर्वोच्च कमान्डर मलाई आफू चाहिँ राष्ट्रिय भेलाबाट मलाई चुनिएको व्यक्ति हुँ। र म पेसाले म तपाईँको मिडियाकर्मी हो र म रिपोर्टिङ प्लस मानवाधिकार संरक्षण ड्युटी पनि गर्दै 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 क्रममा म पोखराको 2063 62 साल चैत्र 27 गते 26 गते चैत्र 26 गते विभिन्न दाहाललाई पोखरामा सेनाले दुई टावरबाट गोली हानेर मारेपछि त्यो दिन पोखरा कर्फ्यू लागू भयो र त्यसपछि लेखनाथ केन्द्रीय आन्दोलनमा भोलिपल्ट म मानवाधिकार संरक्षणमा ड्युटी खट्दाखेरिमा र रिपोर्टिङ गर्दै क्रममा म यो तालनगरी साप्ताहिक पत्रिका सम्पादक हो, जो जुन अहिले नयाँ नेपाल पत्रिकाको नामले चिनिन्छ, त्यसको म एडिटर हो। र त्यस रिपोर्टिङ प्लस मानव संरक्षण आखिरीमा मलाई मेरो छातीमा टियरग्यास सेल, मेरो छाती पेटको बिचमा टियरग्यास सेल लाग्यो र लगतै फेरि गोली मेरो छातीमा लाग्यो र मेरो कलममा ठोकिएर र मेरो चाहिँ डिफेक्ट भएर मेरो चाहिँ मुटुबाट बचेर म आफू चाहिँ कलमबाट छिर्दै गोली बाहिर गएर म अहिले बायाँ तपाईँ सामने हान्नु आउन बोल्न म आज आइपुग्नु भ्याएको छु। मलाई मृत्युले र शहीदहरूले मलाई केही काम गर्नलाई त बाँच्नुपर्छ बस्नुपर्छ भनेर मलाई छोडेको अनुभूति मैले गरेको छु र आज म त्यसमा सामाजिक क्रियाकलापमा म सक्रिय रूपमा लागिरहेको छु। साथीहरू, एउटा म यो कुरा भन्ने क्रममा म पहिला हाम्रो भूपी शेरचन्दजीको एउटा दुईवटा पङ्क्तिबाट म सुरु गर्न चाहन्छु। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। हामीले खाने प्रत्येक गाँसमा रगत छ शहीदको, हामीले फेर्ने प्रत्येक सासमा धड्कन छ शहीदको। पाउने थिएनौ खुसी साथीले खाए नगए, हुँदैन बिहान दुई चार तारा झरे नगए। यो पङ्क्तिले भनेअनुसार हो भने हामीले खाएको प्रत्येक गाँसमा प्रत्येक सासमा रगत छ शहीदको भनेदेखि आज यो देशमा के भइरहेको छ, देश उल्टोतर्फ घुमिरहेको अनुभूति भएको छ। शहीदहरू हिजो 4 शहीदहरू झुन्ड्याएर मारिएको थियो भने आज लाखौँ शहीद बनाएर राज्य सरकारले झुन्ड्याएर भित्तामा टाँगेर मात्र काम गरेको छ।
ती शहीदको भावना, ती शहीदको उद्देश्य लक्ष्य प्राप्तिमा के गर्न चाहेका थिए, उनको उद्देश्य के हो प्राप्ति हो भन्ने कुराहरूमा सरकार राजनीतिक दलहरू एकदम मौन छन्। त्यसैले मैले भन्ने गरेको छु, देश बन्दगी भो तीन दल मोर्चा फोरमको, जागौँ जनता अब त अति भो, छाड्न हुन्न कुनै दलका राष्ट्रघातीलाई, आफ्नो अर्को छुट्टै काम गर्ने कर्मचारी पक्षपातीलाई, तलब भत्ता जनताको करको, गर्छन् काम नेता घर घरको। मैले पङ्क्ति किन भने भन्दाखेरिमा आज म त्यही घाइते हो जुन उपचारको लागि म तर्कै बसिरहेको छु। आज मेरो मुटुको समस्याले मलाई एचएससीएमको पेसेन्ट भनेर चिन्छन् र सारा हस्पिटलका डक्टरहरू मलाई प्रयोगशालामा मलाई सुताएर उनीहरूले चाहिँ इको गर्दाखेरिमा 15 डाक्टरमा परीक्षण गरेर पढ्दै पढ्दै गएको बेला अवस्था छ र मलाई प्रयोगशालामा प्रयोग भएको छु म आफू अहिले। र महिला उपचारको लागि मेडिकल बोर्डले पास गरेर 3 वर्षदेखिबाट बाहिर यो मान्छे कति बेला मर्छ थाहा छैन, ब्लड रोकेर अचानक जान्छ भन्दा पनि सरकारलाई मैले अर्थ मन्त्रालयमा पनि यो मेरो फाइल गए, त्यहाँ पनि सुनवाई भएन। एकजना त्यहाँको नोकर शाहले मलाई के गर्यो, राज्यको तलब जनताको तलबको कर खाने नोकर शाहले मलाई अन्डो पन्डो धेरै ठाउँ सोधेर मेरो फिर्ता गरेर फाइल स्वास्थ्य मन्त्रालयमा पठायो। फेरि वीर अस्पताल बुझ्न पठाइयो, वीर अस्पतालबाट फेरि उहाँको मेरुदण्डको उहाँको 5 भटेर ड्यामेज छ उहाँको र उहाँलाई पिआइबिडी भएको छ, त्यो अपरेसन तुरन्त गर्नुपर्छ, हामीले यहाँ सम्भव छैन, उहाँलाई दिल्ली पठाउनुपर्छ भन्ने एउटा शब्द त्यो दियो। अर्को एचएससीएमको बिमार हो, उहाँलाई अपरेसन गर्नलाई दिल्ली जानुपर्छ भनेर उहाँले मलाई रिफर गरेको पनि आज 3 वर्ष भयो, तर त्यो फाइल त्यहाँ घुम्दै गएर केही नभएपछि फेरि 72 सालमा मैले प्रधानमन्त्री टेबलमा पुर्याएँ। प्रधानमन्त्री टेबलमा पुर्याउँदाखेरिमा मेरो फाइल फिर्ता गरेर स्वास्थ्य मन्त्रालयमा पठाएपछि मलाई लाज लाग्यो। यी निकम्मा सरकारहरू जनताको करोडौँ करोडौँ खाएर रगत फेरेर आएका मान्छेहरूले हाम्रो रगत राज्यको रगतले बुझ्दा रहन्छन्, विदेशीको रगत फेरेर आएका मान्छेले हाम्रो रगत बगेको कुराले बुझ्दा रहन्छन् भन्ने बुझेँ र मैले आफै निवेदन दिएर स्वास्थ्य मन्त्रालयबाट फाइल फिर्ता मगाएर मैले आफू लिएर आएँ कि मेरो त्यहाँ अपमान सम्झेँ। त्यसै कारणले म आज यो शहीद दिवस सन्दर्भमा हाम्रो शहीदको आत्माहरू ममा चढेको छ, त्यो भएर धेरै शहीद बनाएर लाखौँ शहीद बनाएका छन् र यी नेतादेखि मलाई आज शहीदको आत्मा चढेको हुनाले म शहीदको आत्माबाट म एउटा दानवीर मलाई हाँसो आइरहेको छ। नेपालका ढिलो लाग्ने नेताहरू आज हाम्रा शहीद परिवार र घाइतेहरूलाई तर्पाई तर्पाई रगत घुट घुट पिएर बसिरहेका छन्। मलाई एकदमै यो घृणा लाग्छ। यिनीहरूलाई त अब माथि हामी स्वरूपमा आइसकेका छौँ, अब हाम्रो ठाउँमा ठाउँ दिन छैनौँ। यहाँ आयो भने नेताहरू हामी तातो कराईमा भुटे उछुनेर उनीहरूलाई हामीले उनीहरूलाई तर्पाएर उनीहरूलाई उनीहरूको दण्डको सजाय दिनेछौँ। शहीदको नाममा सङ्घ संस्था खोल्न खाने बुवासाहरू हो, शहीदको नाममा हस्पिटल खोल्न खाने बुवासाहरू हो। तिम्रो हस्पिटलमा कुन शहीदको परिवारले उपचार पाएको छ देखाउ त मलाई। कुन एउटा घाइतेले तिमीहरूलाई जो चाहिँ त्यो उपचार दिएका छौ देखाउ त मलाई। वीर अस्पतालमा ती घाइते योद्धाहरूले औषधि खाएको पैसाको रकम स्वास्थ्य मन्त्रालयले नतिरेर आज ती मेडिकलवाला रुँदै बसेको अवस्था देखेका छौँ। हाम्रो आत्मा भड्केर हिँडिरहेको छ। त्यसैले हे राजनेता भनेका तिमी घृणित नेताहरू, भ्रष्टाचारीहरू, तस्करहरू र भूमाफियाहरूको सञ्जाल जनता बसेका बसेका नेताहरू, तिमीहरूदेखि हामी छोरो बसेर हाँसिरहेका छौँ। तिमीहरूले हामी आज 4 शहीदलाई घुमाएर मारेको बेलामा शहीद दिवस मनाउँदै रहँदा आज तिमीहरू लाखौँ शहीदहरूको चाङ बनाएर तिमीहरूले आज सबै नेपाली शहीद, शहीद सबै नेपाली बनाउन तिमीहरू लागिरहेका छौ। त्यसैले हेर हे नेताहरू हो, तिमीहरू सुध्रिने सुध्र, नत्र भने म त्यही भाषा बोल्दैछु। थियौँ सार्वभौम नेपाली जनता लहरमा संसद दरबारमा बुझाइएपछि कैयौँ वर्ष लडिरहे नेपाली जनता शहीद बन्यौँ, अपाङ्ग भयौँ कति। विदेशी प्रभुका बुइमा बुर्कुसे मार्दै नेपाल किलास्थल बनाइरहे, जहाँ जे पनि गर्न तयार हुनेछन् अपाङ्ग घाइतेहरू खेताला नेताले बुझिरहे। राष्ट्रियता जनाधिकार संरक्षण गर्न सक्षम छौँ, खेताला नेताले बुझुन्, बिग्रिसकेको छैन भन्दैछु, सङ्गिन घडी हो नेता सबै सुध्रिउन्। गर्छु आह्वान नेपाली जनमा समय बित्दै छ यो, हेर सक्दिन है म त यो मातृभूमि नेपाल सिक्किम सोमालिया बनेको, सिक्किमे ल्यान्डुपेको पुनर्जन्म भएको भान भयो मलाई यहाँ वीरहरूको भूमि नेपाल भूमि सबै इतिहास संसारले खोज्दा कहाँ भन्ने हामीलाई चिन्ता लागिरहेको छ।
आज यो देशमा समावेशी समाजवादीको नाममा पनि जति मान्छे ल्याइएको छ, राजनेताहरू पार्टीका मान्छेहरूलाई मात्रै अरूलाई भर्तीमा बनाइएको छ। आफ्नो पार्टीका आसे पासे अरोटे भरोटे क्रोडे खैरता बाहेक अरू दुई तिहाईमा त्यहाँ सँगै पुऱ्याएर कामकाज चलाउनु भएको छ। त्यसैले म भन्न चाहन्छु, आज शहीदको सन्दर्भमा शहीदहरूका आत्माहरू जागुन्, प्रत्येक भ्रष्ट नेताहरूको आत्माभित्र घुसुन् भन्दैछु। र आज अहिले हिजो मात्रै शहीदको चाङ फेरि 2000 3000 बढ्यो रे। मैले सुनेको थिएँ, आज रेडियो नेपाल टेलिभिजनले पनि भनिरहेको थियो कि विभिन्न कालखण्डका राज्य आन्दोलन गरेका योद्धाहरू शहीदहरूको बारेमा कार्यक्रम हामीले सुनेको थिएँ। तर मैले सुने आज सेना प्रहरी पनि जसले आन्दोलनमा दबाउनलाई चाहिँ गोली हानेर शहीद बन्ने, जनता छोरा शहीद बन्ने, त्यो गोली हान्ने पनि हान्न चाहिँ मर्ने पनि शहीद बन्ने रे। नेपालको कुन देशसँग लडाइँ भएको छ, विदेशसँग राज्य बचाउँदाखेरि उहाँहरू शहीद हुनुभयो कि उहाँले जनतालाई हान्दा उहाँहरू आफूले अमिसा पानी पर्नुभयो कि, त्यो कुरा खोजिनुपर्छ। शहीद भनेको 100 भारी खर काट्ने र खेतालो र 100 भारी आगो लगाउने मान्छे एउटै खालको शहीद हुन सक्दैन। शहीदलाई सही किसिमको उहाँहरूले चाहिँ मूल्याङ्कन गर्नुपर्छ। सबैलाई शहीद भनेर उहाँहरूले 10 लाख दिनेमा र उहाँहरूले चाहिँ यो फोटो झुन्डाउनेमा सत्ता शहीद हुन सक्दैन। त्यसैले सत्ता शहीदको अपमान हुन्छ भन्दै दुई शब्दमा यति। धन्यवाद।
मेरो श्रीमान चाहिँ नि चन्द्र बोयलकोटीको श्रीमती कल्पना बोयलकोटी। म चाहिँ के भन्न चाहन्छु भने 63-62 सालदेखि त अब हाम्रो डोना भाइले भनिहाल्नुभयो सबै, अब हामीले भन्नुभन्दा उहाँले नै भन्दाखेरि हामी महिलाको पनि कस्तो हुँदो रहेछ भनेदेखि जुनसुकै ठाउँमा पनि हाम्रो श्रीमानले 21 शहीदको चाहिँ श्रीमान, कोहीको चाहिँ दुईजना महिला पर्नुभएको छ, सबैजना चाहिँ पुरुषहरू पर्नुभएको छ, कोहीको छोराछोरी परेको छ। मुकेश कायस्थ अहिले घाइतेमा उहाँ हुनुहुन्छ, उहाँको पनि हामीले यसमा जोड्नुपर्छ। अनिखेरि कस्तो भएको छ भनेदेखि त्यो भएको भएर हाम्रो बालबच्चा छोडेर हाम्रो सिन्दुर पखालेको छ, धेरै चाहिँ नि हाम्रो योगदान गरेको छ। हाम्रो बिचमा बिहे गरेको पनि लगभग लगभग 14-15 वर्ष नभइकन 10 वर्षमा चाहिँ हाम्रो लगभग लगभग सिन्दुर पखालेको छ। हामीले राज्य यहाँसम्म हाम्रो 21 शहीदले आज चाहिँ हाम्रो कस्तो लाग्यो भने मलाई दिक्क लाग्यो। म पनि शहीद दिवसको दिन चाहिँ के अरे लैनचौर गएर आएको, मेरो बाध्यता पस्ले त्यहाँ जानै पर्ने भएर गएर आएको, हामी मेरो चाहिँ त्यहाँ जान पर्ने भएर आज गएर आएको। मलाई चाहिँ एउटा सरले फोन गर्दै हुनुहुन्थ्यो, तपाईँ 11:15 बजे आइपुग्नु है भनेर। मेरो घर टाढा भएको भएर पनि मलाई ढिलो भएको भएर क्षमा पनि माग्छु। तर हामी 21 शहीदको परिवारले चाहिँ कतिजना महिला भनेर हामी त्यो महिला पनि चिनिन आएको छैन अहिले। म त्यो महिलाहरूलाई पनि भन्छु कि हाम्रो परिवार त यहीँ गुमेको छ, हामी थोरै पैसामा चाहिँ नि जागिर नखाउँ, हामी थोरै पैसामा नबिकौँ। त्यो जागिर खाएको पहिला म अनुमति म हजुरहरूलाई म आज शहीद दिवसको दिन म बोल्छु। म आज तिम्रो प्रशासनमा जागिर खाएर मैले धेरै पीडा पाएको छु। सरकारी जागिर भनेको महिलालाई हेप्ने, महिलालाई पीडित, म आज शहीदको पत्नी भनेर त्यहीँबाट मैले जागिर तिम्रो कर्पोरेसनबाट जागिर खाएर आउँदाखेरि पनि मलाई उहाँले इन्टरभ्यू दिएर बोलाउनु भयो, म जागिर खान गएँ। म आज मेरो श्रीमान मरेको चाहिँ नि बितेको चाहिँ नि के अरे वैशाख 23 गते बित्नुभयो उहाँ। उहाँ गएपछि मैले भदौ 2 गते जागिर खाएँ तिम्रो कर्पोरेसनमा। मैले यति पीडा पाएँ कि यति पीडा पाएँ कि मेरो नानी तिनवटा सानो सानो हुँदाखेरि पनि मैले हाजिर गरेर काटिन्छ तेरो हाजिर भनेर मैले मेरो बच्चा पाल्नु पर्थ्यो। मलाई त्यहाँ गएर चाहिँ मैले चाहिँ भोग्नु पर्थ्यो, मेरो त्यही होला भोगाइ भनेर मैले त्यहाँदेखि गरेर मैले सरकारी जागिर खान्न भनेर म सरकारी जागिर छोडेर पीडितमा बसेको मान्छे म महिला, एउटा महिला म परेको छु। मैले भोगेको त्यो टिम्बुर कर्पोरेसनमा जागिर खाने सरकारी कर्मचारी कि उसको चाकरी गर्नुपर्ने कि चाहिँ उसित चाहिँ नि चाकरी गरेको जे जे हुन्छ त्यो काम गर्नुपर्ने भनेर मैले भोगेको भएर आज शहीद दिवसको दिन चाहिँ के भन्छु भने हामी जहाँसुकै राजनीतिक क्षेत्र भए पनि जे नभए पनि हामी आज शहीदको परिवारले बोल्न पर्ने ठाउँ, हामी घाइते पीडित भएर बोल्नु पर्ने ठाउँमा चाहिँ के बोल्न चाहन्छु भने म आज शहीद दिवसको दिन, आज 16 गते मार्च 16 गते हाम्रो श्रीमानहरूको चाहिँ किन शहीद दिवस गर्दैनन्, यो सरकारले किन सुन्दैन? हाम्रो चाहिँ सरकारले हाम्रो श्रीमान चारै के अरे 21 शहीदको परिवारले चाहिँ नि जीवन गुमाएको छ, कोहीको छोरा गुमेको छ, कोहीको चाहिँ महिलाहरू गुमेर बच्चाहरू गुम्दाखेरि किन यो शहीदको शब्द भनेर शहीदको शब्द उहाँहरूले गर्नुहुन्छ तर हामीलाई किन जानकारी गर्नु हुँदैन? म चाहिँ त्यो भन्न चाहन्छु। मैले चाहिँ आज शहीदको के अरे शहीदको चाहिँ नि आज सम्मान हाम्रो किन हुँदैन? हाम्रो श्रीमानहरूको किन हामीले आफैले माला के अरे पहिराउन चाहँदैनौँ? हामी किन चाहिँ नि उनीहरूले चारजनालाई मात्रै सधैँभरि गङ्गालाल के के भनेर सम्झिनुहुन्छ उहाँहरू, हाम्रो पनि त्यसमा 21जना जोडेर एउटा शालिग बनाउन पाए हामीले चाहिँ माला अर्पण सरकारले नगरे पनि हामीले गर्नु पर्यो। यो सरकारले जिम्मा लिनै पर्छ। शहीदको परिवारको पनि छोराछोरीको के अरे शहीदको पत्नीहरूको सरकारले जिम्मा लिनै पर्छ।
तर हामीले सुन्दैनौँ। हामी सिंहदरबार जाँदाखेरि पनि जब भत्ताको लागि जाँदाखेरि पनि सिंहदरबारबाट फर्केर चाहिँ हामी चाहिँ नि आएर सिँढो कार्यालय आउँदाखेरि पनि हामी रोएर त्यो पीडित भएर आएका छौँ। आज हाम्रो कुरा गरेर हाम्रो कुरा उसले सुन्दै सुन्दैन सरकारले। आज यत्रो वर्ष भइसक्यो, 12-13 वर्ष भइसक्यो, सरकारले यो कुरा सुनेको छैन। अब कसरी जाने भनेर हामी शहीदको परिवारले, हामी महिलाहरू मिलेर, पुरुषहरू पनि मिलेर, घाइते परिवार शहीद परिवार मिलेर एकैचोटि हाम्रो लाइन जाँदाखेरि राम्रो होला कि भनेर मैले आज शहीदको दिन पनि बिहान उठेर चाहिँ नि मेरो बच्चाले सोध्दै थियो, आज मम्मी आज ड्याडी खसेको पनि यत्रो वर्ष भइसक्यो, तपाईँहरूलाई सम्झिँदैन भन्दाखेरि सम्झिन्छ, सम्झिनुपर्छ सरकारले भनेर मैले हिँडेको छु। तर आज कहाँसम्म हामी यत्रो मिडियामा आएको छौँ, यस्तो मिडियामा कति आयौँ कति आयौँ, अब त बोलाउँदाखेरि पनि हामीलाई दिक्क लाग्ने भएर अनिखेरि कसले बोलायो भन्ने भयो, जहाँ पनि हामी कोही नहुने रहेछ भनेर चाहिँ नि मैले चाहिँ नि यति भन्दै बिदा माग्दैछु। सुन्छ सुन्दैन सरकारले, तर सुन्नुपर्छ। शहीदको के अरे हाम्रो कुरा सरकारले सुनेकै हुनुपर्छ। यो मिडियाले पनि संसारै यस्तै गरेर लिएर जानु होला। मिडिया भाइहरूलाई पनि धन्यवाद छ। मेरो नमस्कार छ।